So hello everyone, welcome back to Mukbang Pari Vlogs. अनि आजको भ्लग्समा सबैलाई स्वागत छ। अनि आज चाहिँ हाम्रो स्पेसल थारू कल्चरल फुडको हामीले भिडियो बनाउन गइरहेको छौँ। अनि त्यसकै सानो सिन पनि भ्लग्स पनि बनाइदिउँ भनेको। अनि हामीले भर्खरै रेन्टल ड्रेस लिएर आयो होइन, तर रेन्टल ड्रेस अलिकति गन्धाउने रहेछ होइन, अलिकति स्मेल आइराखेको थियो।
गन्धे। अहिले त हट्यो गन्ध। मैले मजाले सर्फ पनि लगाएको थिएँ, साबुन पनि लगाएर धोएँ, ह्याङ गयो, तर सुक्छ कि सुक्दैन भन्ने चाहिँ टेन्सन छ।
अनि सुक्छ होला। अनि भिडियो पनि चाँडो बनाउनु पर्ने रहेछ। अनि हेरौँ सुक्छ होला। अनि
सुक्छ। दुई थरीको ड्रेस पठाइदिनु भएको रहेछ तर क्या खुसी लाग्यो।
दुई थरीको ड्रेस छ। अनि एउटा ड्रेस यहाँ छ, यो सुकिरहेछ होइन, अर्को dress सुकिरहेछ, दुईवटा ड्रेसहरू।
Another dress is also सुकिङ अब। तर यो चाहिँ अलिकति भेलभेटको रहेछ होइन, यो चाहिँ अलिकति सुक्नु नसक्नु जस्तो टेन्सन छ।
अब चाँडै सुके त फटाफट बनाउँथेँ, अब हेरौँ के हुन्छ।
बच्चाको आमा छ, बच्चा छ, अनि यो धेरै लुगाहरू धोइरहेको हुन्छ, त्यही भएर यहाँ लुगाहरू टन्न देख्न सक्नुहुन्छ है। अब ऊ सामान लिन जाँदैछ। सामान चाहिँ के भन्दाखेरि थारू फुड।
बल्ल बल्ल एउटा ठाउँमा साथीलाई
मैले घरमै बनाउँछु सोचेको थिएँ होइन, तर मलाई अथेन्टिक बनाउन आउँदैन फेरि, अनि फेरि बाहिरबाट ल्यायो भने नै अथेन्टिक होला भनेर बाहिरबाट ल्याउनु लाग्छौँ।
मेरो हो यस्तो हो, अब हामीलाई राम्रोसँग थाहा पनि छैन नामहरूदेखि लिएर होइन। अनि मेरो ठ्याक्कै चौधरी साथी छ क्या, and
Yes, he is helping us.
अनि उसले चाहिँ धेरै हेल्प गर्यो है, धेरै हेल्प गर्यो उसले। सबै ठाउँ कहाँ पाउँछ यो ठाउँमा होइन, हामीलाई थाहा पनि थिएन, खोजिरहेछ।
खोजिदियो बिचरा ऊ आफै गएर।
अनि अहिले पनि ऊ मसँगै जान्छ। अनि big shout out to Mister Nilesh.
Nilesh Chaudhary. मैले चाहिँ सधैँ त्यो के भन्छ युज गर्ने लेट्युस साग चाहिँ मैले घरमै उमारेको छु है। अचेल चाहिँ बाहिरबाट किन्नुपर्ने हरेकचोटि, अनि महँगो पनि हुन्छ यो फेरि। लगनखेल जानुपर्ने यहाँबाट, हाम्रो यतातिर पाउँदैन। अनि 2 घन्टा लाएर यो साग मात्र लिन जानु पर्थ्यो। अनि मैले चाहिँ के सोचेँ, त्यो जरा समेतै बेच्थेँ नि त। अनि त्यसपछि मैले यहाँ लिएर काटिदिएको थिएँ, रोपिदिएको थिएँ। यो त मजाले उ भएको, यसको सबै खाइसक्यो मुनि मुनिको। अब यहाँनिर फुल्न लागेको छ, बिउ बनाउनु हुन्छ अरे मम्मीले, खै कसरी हुन्छ। बट अहिले चाहिँ सजिलो भएको छ, लगनखेल दौडिनु पर्दैन, यहीँ छ है टन्न। यता पनि गमलामा रोपेपछि चाहिँ राम्रोसँग आउँदो रहेछ यो साग चाहिँ। यता पनि छ।
गाइस,
के गर्दै हो?
आज म आम्बा खाँदैछु।
अम्बाले इङ्ग्लिसमा के भन्छ बेबी?
तामाङ।
भन न, के भन्छ? के भन्छ?
आम्बा नै भन्छ।
अच्छी, के भन्छ छिटो भन है। गुवाबा भन्छ कि पोमोग्रानेट भन्छ?
गुवाबा। लडिन्छ अहिले।
राम्रोसँग बस नि त अनि। सो अहिले चाहिँ बाबा चाहिँ थारू फुड लिनलाई कहाँ पुगिरह होला। अनि हामी चाहिँ यहाँ बसेर सुन्तला, आफ्नै बारीको सुन्तला र अम्बा खाँदैछौँ हो। अनि लुगा सुक्दैछ। गाइज, अब चाहिँ हामी घरमा छौँ अहिले चाहिँ है, कोठामा। अनि मेरो छोरीले चाहिँ बनाइरहेको छ के? आयुषले के बनाएको रे? यता हेरेर भनिदेऊ न, के बनाएको?
लिङ्गोलिन बनाएको।
हजुर?
लिङ्गोलिन।
लिङ्गोलिन?
अनि रङ्गोली बनाएको।
रङ्गोली भन न। सुन्तलाको बोक्रोले। आयुष के गरेको रे?
लिङ्गोलिन।
लिङ्गोलिन। रङ्गोली बनाइरहेको छ।
लिङ्गोलिन।
सो अब ऊ आइसके पछाडि चाहिँ फटाफट बनाउन थाल्छु, तर ड्रेस चाहिँ फेरि तलै घरमा छोडेर आएको छ। फेरि घरमा गएर ड्रेस लिन जानुपर्छ फर्स्टमा, अनि सेटअपहरू मिलाउनु पऱ्यो, त्यसपछि ड्रेसअप गर्नु पऱ्यो, त्यस पछाडि बल्ल बल्ल भिडियो बन्ला भन्ने आश छ।
मलाई पनि मन पर्यो।
अनि मलाई चाहिँ तल गएर त्यो ट्रेडिसनल चुलोमै किचनमा बसेर बनाउने मन थियो, तर it's okay, यहीँ कोठामै बनाउँछु आज म। बेबी, बेबी यो के हो अरे भन्नु त?
ए देखो, ह्याप्पी बर्थडेको फुलहरूलाई डेकोरेसन छ।
आरुष डेकोरेसन भन न।
डेकोरेसन रङ्गोली हो क्या?
डेकोरेसन रङ्गोली हो,
म त झन्डै रङ्गोली भने झन्डैले लेकुची खेलेले भनेको नि त।
झन्डै लडेको हो र।
डेकोरेसन हो के? डेकोरेसन यसको नाम। त्यसको नाम रङ्गोली खेले हो के?
के भन्छौ?
तिमीले चाहिँ त्यहाँदेखि गर्नुपर्छ, बेलायी भन्नु पर्दैन है।
भन्नु पर्दैन है, पर्दैन।
बेलायी भने अब भन्नु।
अहिले चाहिँ हामी सेटअप मिलाउँदैछौँ। फाइनल्ली रातिको 6 बजीतिर भिडियो बन्दैछ, दिनभरि लागेर।
भएको थियो आज दिनभरि पुरा काठमाडौँ पुरै घुमेर बल्ल बल्ल एउटा ठाउँ पाएको। एउटा ठाउँमा नगएर अर्को ठाउँमा।
हामी तपाईँहरूको लागि यति धेरै मेहनत गर्छौँ गाइस। ल अब भन्यो है, अब चाहिँ म ड्रेस लाउँछु। सो गाइस, बत्ती जान सफल भएको छ आज पनि। आफ्टर सबै कुरा मिलाइसके पछाडि, सबै कुरा भइसके पछाडि लास्टमा एकचोटि बत्ती त जानु परिहाल्यो, नत्र भने त मेरो भिडियो बनाउने कार्यक्रम सफलै हुँदैन, हो कि नै?
अब रातिको 7 बजे बत्ती गएको छ, कहिले आउँछ?
यही ठाउँमा जानुपर्ने क्या बत्ती पनि यही ठाउँमा, जहिले पनि यही ठाउँमा। म त कस्तो दिमाग खराब गर्दैन घरिघरि त यो जहिले भिडियो बनाउनु बेलामा भनेर। अनि म चाहिँ रेडी भइसकेको छु, बट ठ्याक्कै रेडी हुनु पाएको छैन, बत्ती चट गइहाल्यो। के गर्नु अब? अहिले बत्ती आयो अनि हाम्रोतिर चाहिँ यस्तो देखिन्छ है, यहाँबाट खतरा सिनेरी देखिन्छ। अब चाहिँ फटाफट गरिहालौँ, दौडी दौडी आएको नि, तल बसिरहेको थियो। ल सबै रेडी भइसकेको छ, जहिले सेलाएको खानुपर्ने कि अचम्मै लाग्छ। यो बत्ती पनि जहिले जान्छ मेरो भिडियो बनाउने बेलामा फेरि। लु अब चाहिँ फाइनल्ली खाना पाउने भयो।
फेरि जान सक्छ बत्ती, फटाफट गर्नुपर्छ।
Everything is waiting, I am ready. तर फेरि बत्ती गयो भने चाहिँ सो मेरो चाहिँ भिडियो सकिसकेको छ। अब चाहिँ म यो खानेकुराहरू प्याक गर्दैछु फर my family. तिमी खान्छौ? तिमी त के खान्छौ त, पोर्कले छोएको छ, उसले खाँदैन। ओके, हाम्रो घरमा चाहिँ सबैलाई सबैको जुठो चल्छ है, फेरि यस्तो जुठो खुवायो भनेर कमेन्ट गर्नुहुन्छ, बट हामी केयर गर्दैनौँ त्यस्तो फ्यामिलीमा। भोलि फोटो खिच्दाखेरि पनि हल्का हल्का भ्लग गर्छु है। भोलि खिच्ने हो फोटो चाहिँ, किन भन्दाखेरि अहिले चाहिँ रात परिसक्यो, दिनभरि दिनभरि लागेर अहिले यतिखेर बनाइरहेछौँ। सो आज चाहिँ फोटो खिच्नु भएन, अब भोलि यही ड्रेस लगाएर फेरि फोटो खिच्ने छौँ। बिहाइन्ड the scene त अझै बाँकी छ नि, यहाँनिर यो सबै सफा गरेको, यो सबै यहाँ हामीले कोठा सबै भत्ताभुङ्ग पारेको छौँ। एउटा कोठा बाई the way यहाँ खाट यसरी ठडाएर राखेको छ यतापट्टि, भाइको कोठामा गरिरह हो, भाइको कोठा सबै भत्ताभुङ्ग पार्दैछौँ। अब मिलाउनु पर्छ सबै एक एक गरेर। सो हामीसँग टाइम छैन है, अब चाहिँ दौडियोमा। And thank you so much for watching, bye bye. So guys, हाम्रो नयाँ दिन सुरु भइसकेको छ यसरी। आज चाहिँ ठ्याक्क मेरो चाहिँ नयाँ किनेको सुरुवाल चाहिँ च्यात्तिन सफल भएको छ होइन, उध्रेको छ उध्रेको छ। अनि मेरो बुढोले चाहिँ बिहान बिहानै मेरो के अरे सुरुवाल सिलाइरहेको छ बिचरा, किनभने मलाई सिलाउन आउँदैन। म त सिलाउँछु कि के सिलाउँछु मलाई नि थाहा हुँदैन क्या, राम्रोसँग हुँदै हुँदैन, लास्टमा बिग्रिने त्यो फेरि उध्रि नै हाल्छ।
बत्ती गयो। लास्टमा बत्ती गयो।
तिमी दौरसँग सिलाइदिन्छौ नि त।
लास्टमा चाहिँ बत्ती
अनि तिमीले अहिले यो सिलाउँदै गर्दाखेरि मलाई प्रेग्नेन्सीको टाइममा तिमीले त्यो मेरो के भन्छ सुरुवालहरू सबैको इन्जर बनाइदिएको मलाई याद आइरहेछ।
आयो।
यस्तै गरेर पुरा टुन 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 गरेर सबै सुरुवालहरूको इन्जर चेन्ज गरिदिएको थियो।
ओ के हो?
इन्जर भने कि इलास्टिक भन्ने हो, इलास्टिक चेन्ज गरिदिएको थियो, किनभने त्यो बेला पेटको साइज बढेको थियो नि त।
ओके। अनि
अनि आइरिस यतातिर छ, खुब कराउँदैछ, यता हेर त। ओइ अनि गुड मर्निङ
भिडियो बनाउनलाई हो।
हो नि त, भिडियो बनाउनु हो। गुड मर्निङ भनिदेऊ नि त,
अनि यहाँ कमाइ पनि छ।
अनि गुड मर्निङ भनिदेऊ न त।
अनि फेरि
कस्तो रहेछ छि। ल हाम्रो दिन चाहिँ यसरी स्टार्ट भइसकेको छ। के भयो छोरो? एन्ड हामी चाहिँ आज तलै छौँ घरमा, किन भन्दाखेरि हिजो बेलुका एकदम रात पर्यो, भिडियो बनाउँदा
माथि छ।
बनाउँदा एकदम ढिलो भयो। अनि हिजो बत्ती पनि गइदियो, फेरि कतातिर आगलागी भएको थियो अरे, अनि फेरि भिडियो नै ढिलो भयो, त्यस पछाडि उता जानै पाइएन।
माथि र मामा अनि र
अनि हामी चाहिँ यहीँ छौँ। सो गाइस हेर्दै गर्नु होला के हुन्छ आज दिनभरि।
ह्याप्पी।
यो अर्नामेन्ट्स लाउनुलाई चाहिँ मलाई लास्टै गाह्रो भइरहेछ।
एकजना थारू साथी चाहियो कि कपडा लगाइदिन। लाउन त लाएँ, तर यस्तै हो होइन जस्तो लाग्यो। यहाँ त खुम्चिरहेछ त बाबा।
यस्तै होला।
Is this it? होइन, यो होइन, यस्तो यस्तो होइन, के हो? यता हो कि यता हो?
अब जता राख्यो त्यतै हो।
Miss Tharu 2024.
अब 25 आउँछ एक महिनापछि, एक महिनापछि।
ए 25 भइसक्यो क्या हो? Hello friends.
ल अब चाहिँ हामी के गर्छौँ?
खोइ
ल यस्तो देखेको छ,
झट्ट हेर्दा मात्र राम्रो, नजिकबाट निहालेर हेऱ्यो भने केही पनि मिलेकै छैन।
राम्रो छ नि, मलाई त राम्रो देखेको छ।
आउँदैन के गर्नु अब, ठिकै छ।
ल के भन्नु छ ल अब
भन्नु पर्ने।
भन के।
अब हामी फोटो खिच्छौँ। अर्को कपडामा पनि छ थाहा छ नि।
ल हामी चाहिँ यहाँनिर फोटोसुट भइराखेको छ हाम्रो। यहाँ यसरी फोटो खिचिरहेको छौँ हामीले चाहिँ।
कहाँबाट
अनि यहाँ चाहिँ अलिकति सानो धानबारी छ, त्यो चाहिँ मैले यहाँ अलिकति यता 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 भनेको कि यता यहीँ हो, यहाँनिरसम्म।
यो त यसमा त बिउ छ
तिमी यता आउनु न, बिचमा आउनु न, यहाँ त्यहाँ खिचिसकेँ कि मैले। ल हामी चाहिँ अहिले यहाँ आउटडोरमा आएको छौँ।
यहाँ।
अँ ठिक छ त्यहाँ। ल अब फेरि फोटो खिच्छौँ। डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट फोटो खिच्नु परिरहेछ। ठिक छ, राम्रै आइरहेछ फोटोहरू। ल किन अड्केको हो? राम्रो भइरहेको थियो।
सो गाइस, एउटा ड्रेसमा चाहिँ फोटो खिचिसक्यो, अब अर्को छ। दुईवटा ड्रेस पठाउनु भएको रहेछ, दुइटै ड्रेसको होइन एक्सपिरियन्स लिउँ न ल। तर मलाई ड्रेसहरू लाउने आइडिया चाहिँ खासै भएन है। अब यतिको लागिएछ, यसरी नै होला सायद लाउने है, मलाई थाहा भएन। पछाडि मैले च्याप्दिएँ, के गर्ने हो।
कुन ठिक लाग्यो तिमीलाई, यो ड्रेस कि पुरानो अघिको?
कम्फर्टेबल चाहिँ यो छ। अघिको त मलाई लाउनु नै आएन, यस्तो गाह्रो भयो,
एक घन्टा त लाउनै लगायो ड्रेस है।
लाउन आएन, के गर्नु।
ल ठिक छ, मलाई त यो राम्रो लाग्छ,
यो त एकैछिनमा लाग्यो। तिमीलाई त यो राम्रो लाग्नु भइहाल्यो नि, त्यसको त पुरा ब्याक ओपन थियो।
यो राम्रो छ ड्रेस, यस्तो हुनुपर्छ ड्रेस भनेको।
हो भने हो, ड्रेस भनेको यस्तै हुनुपर्छ।
ल अब हाम्रो फर्स्ट फोटोसुट भयो, फर्स्ट ड्रेसको होइन, अब सेकेन्ड ड्रेसको हुन्छ।
यसलाई यहाँनिर कसरी यहाँनिर चेक थियो,
अनि कोही कोही आज
मजा आइरहेछ।
इन्जोय गरिरहेछ। ल
यो अर्नामेन्ट त एउटै हो कि?
अर्नामेन्ट्स
अर्नामेन्ट चाहिँ एउटै छ कि दुइटै कपडाको, अलिकति डिफ्रेन्ट भए भए कस्तो मजा आउँथ्यो।
डिफ्रेन्ट भन्दा पनि अलिक एक्स्ट्रा भनौँ न बरु।
भने अलिकति एक्स्ट्रा भएको भए। तर यो सबै यहाँ बिग्रिसकेको रहेछ अलिअलि। यस्तो यो रेन्टल हो नि त, रेन्टमा लिएको हो। सो कतिजनाले लान्छ होला डान्स गर्न यताउता। अनि किन यति साह्रो
टु
के गर्नु,
ल भयो भयो। ओहो फाइनल्ली हाम्रो भिडियो सुट सकिएको छ। ल फोटोसुट भन के भन्नु छ?
भ्लग्स खतम, त्यति हो। Okay guys, thank you so much for watching. अब चाहिँ म सबै निकाल्नेवाला छु अनि खाना बनाउनेवाला छु। दिउँसोको 12 बजे।